हे गाइज, मार्केट जति मजाले माथि गइरहेको थियो त्यति नै नमजासँग तल आइराखेको छ। हामीले विकली चार्टमा हेर्ने हो भने इभिनिङ स्टार प्याटर्न बनेको छ। यो तीनवटा क्यान्डलको कम्बिनेसनलाई हामी इभिनिङ स्टार प्याटर्न भनेर भन्छौँ। यो भनेको स्ट्रङ बेरिस प्याटर्न हो। यसले मार्केटमा करेक्सन आउन सक्छ है भनेर भन्छ है, जुन भनेको स्ट्रङ बेरिस प्याटर्न हो। योदेखि कतिको आत्तिनु पर्छ त? हामीले ओभरअलमा कसरी ट्रेड गर्ने, मार्केटको सिचुएसन कस्तो छ, के छ, सबै कुरामा तपाईहरुलाई आरामले बुझाउने छु। नेप्से मजाले माथितिर गइरहेको थियो। 3000को लेभलमा स्ट्रङ रेसिस्टेन्स थियो। 3000को लेभललाई ब्रेक गर्न सकेन। 3000 भन्दा माथि इन्ट्राडेमा गएको थियो, तर क्लोजिङ भने 3000को आसपासमा गरेको छ। 3000 भन्दा माथि मार्केट जान मानेन। 3000 माथि स्ट्रङ रेसिस्टेन्स छ, त्यहाँबाट सेलिङ प्रेसर आउन थाल्यो र अहिले हामीले यो क्यान्डलहरू हेर्ने हो भने स्ट्रङ बेरिस क्यान्डलहरू बनेको छ। अप्पर विक ठुल्ठुलो छ, माथिको प्राइस रिजेक्सनवाला क्यान्डलहरू बनेको छ। बेरिस माराबुजु क्यान्डलहरू हामीले देख्न सक्छौँ। हामीले भोल्युमलाई पनि हेर्नुपर्छ। क्यान्डललाई भोल्युमले भ्यालिड गर्ने हो। भोल्युमले के भन्छ त? मार्केट घटिरहेको बेला भोल्युम घट्नु भनेको राम्रो कुरा हो। सस्तो प्राइसमा बेच्न खोजिराखेको छैनन् भनेर बुझिन्छ। सेलरले सस्तोमा सेल गर्न राजी छैनन् भन्ने बुझिन्छ। भोल्युमले सेल गर्ने रिटेलरहरू नै हुन् जस्तो देखिन्छ। मार्केटको करेक्सन कहाँ गएर रोकिएला त? यसको लागि हामीले सपोर्ट लाइनहरू बनाउनु पर्ने हुन्छ। नेप्सेको अबको सपोर्ट भने एउटा सपोर्ट यो हो। हेरौँ यो सपोर्टबाट मार्केट फर्किन्छ कि यो सपोर्टलाई ब्रेकडाउन गर्छ। यो सपोर्टलाई ब्रेक गरेर अझै तलतिर नै जाने हो कि जस्तो देखिन्छ र योभन्दा तल जान्छ भने सपोर्ट, योभन्दा तलतिर जान्छ भने स्ट्रङ सपोर्ट यो एरियातिर देखिन्छ। 2630 को एरियालाई हामी अब स्ट्रङ सपोर्ट भन्न सक्छौँ। र योभन्दा तलतिर जान्छ भने बल्ल मार्केट नेगेटिभतिर जान्छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। अहिलेसम्म डराउनु पर्ने केही छैन। योभन्दा तल गयो भने मार्केट स्मार्ट मनी कन्सेप्टको आधारमा पनि चेन्ज अफ क्यारेक्टर हुन्छ र यो एरिया 2630 सम्मलाई हामी नर्मल करेक्सन मान्न सक्छौँ। र हामीले 1 आवर चार्टमा आरएसआई हेर्छौँ भने आरएसआई इन्डिकेटर लगाएर हेरौँ। 40 बिलो आएको छ। मार्केट माथि जानलाई आरएसआई 40 प्लस हुनुपर्छ। र अर्को कुरा विकली चार्टमा अघि मैले भनेको जस्तै तीनवटा क्यान्डलको कम्बिनेसनलाई हामी इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न भनेर भन्छौँ। यो तीनवटा क्यान्डलको कम्बिनेसनलाई हामी इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न भन्छौँ। यो बेरिस प्याटर्न हो। यो त्यति राम्रो प्याटर्न चाहिँ होइन। यसले मार्केटमा करेक्सन आउन सक्छ है भनेर सङ्केत गर्छ हामीलाई। यो पावरफुल बेरिस क्यान्डल पनि हो है। अब बेरिसतिर जान्छ कि भन्ने हो। जब मार्केट बुलिस मार्केट हुन्छ त्यति बेला यो बेरिस प्याटर्नहरूको रेटिङ कम हुन्छ। बेरिस क्यान्डल हो तर रेटिङ थोरै हुन्छ, त्यति पावरफुल चाहिँ हुन्न। मार्केट बुलिस भएको बेलामा यस्तो इभिनिङ स्टार क्यान्डलहरू त्यति पावरफुल चाहिँ हुँदैन। त्यसैले हामी यसलाई हेरेर मात्र सेल गर्नुपर्ने जरुरी छैन। र विकली चार्टमा पनि आरएसआई 50 प्लस छ र 50 प्लस आरएसआई हुँदासम्म आत्तिनु पर्दैन र हामीले अहिलेको करेक्सनलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ। यसरी मार्केट झरिराखेको बेलामा बाई गर्ने पनि होइन। 1 आवर चार्टमा आरएसआई 40 प्लस हुन्छ भने हामीले बाईको लागि हेर्न सक्नेछौँ। अहिले 34 मा छ आरएसआई। आरएसआई 1 आवर चार्टमा 40 प्लस हुन्छ भने हामीले स्टक हेरेर बाई पोजिसन पनि लिन सक्छौँ। र विकली चार्टमा बुलिस क्यान्डलहरू बन्छ भने पनि हामी निकै पोजिटिभ हुन सक्छौँ र बाई पोजिसन लिन सक्छौँ।